सबैलाई टासी देलेक फ्याफुल्ला नमस्ते। बौद्ध ज्योतिषशास्त्र अनुसार 12वटा लो हुन्छ र हरेक वर्ष कुनै न कुनै एउटा लो चलिरहेकै हुन्छ र हाम्रो जन्म पनि कुनै एउटा लो चलिरहेको बेलामा नै भएको हो। र जुन लो चलिरहेको बेलामा हाम्रो जन्म भएको हुन्छ त्यही लो नै, त्यो वर्ग नै हाम्रो वर्ग रहन्छ, हाम्रो लोताक त्यही हुन्छ। र आज विशेष म यहाँ तपाईहरुलाई चाहिँ यहाँ 12वटा लो मध्ये प्रथम लो मुसा लोको बारेमा त्यसको केही जानकारीहरू दिन गइरहेको छु। र अरू बाँकी रहेको लोहरूको बारेमा चाहिँ म बिस्तारैसँग अरू भिडियोहरू बनाएर तपाईहरुलाई जानकारी दिनेछु। र विशेष आज मुसा लोको बारेमा भन्नुपर्दाखेरि चाहिँ मुसा लोमा जन्मेको व्यक्तिहरूको स्वभाव, नेचर कस्तो हुन्छ, आचरण, बानी बेहोरा, व्यवहार कस्तो हुन्छ र भाग्य कस्तो हुन्छ अनि कुन पेसा व्यवसायहरू गर्दा राम्रो हुन्छ। पेसा व्यवसाय भन्नाले प्रोफेसनहरू, बिजनेसहरू गर्दा राम्रो हुन्छ र स्वास्थ्य कस्तो रहनेछ, स्वास्थ्यको कस्तो कस्तो समस्याहरू देखा पर्नेछ भन्ने कुराहरूलाई म तपाईहरुलाई बताउने छु। र यस कुरालाई बुझ्नका लागि तपाईहरुले भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ। र यहाँ बताइएको कुराहरूले तपाईहरुको जीवनलाई सरल बनाउन, सफल बनाउन ठुलो सहयोग हुनेछ अनि अरूको जीवनलाई पनि सुख शान्ति ल्याउनका लागि मद्दत गर्न सक्नुहुनेछ। र प्रथममा मुसा लोको, मुसा वर्गमा जन्मेको व्यक्तिको स्वभावको बारेमा भन्नुपर्दाखेरि पात्रमा के बताइएको छ त भन्दाखेरि मुसा वर्गमा जन्मेको व्यक्तिको स्वभाव चाहिँ इमान्दारी र नरम हुन्छ भनेर भनिएको छ, नम्र हुन्छ भनेर भनिएको छ। तीक्ष्ण बुद्धि, तेजिलो बुद्धि भएको र अरूप्रति दया माया करुणाको भावना छिटो जाग्ने त्यस्तो स्वभावको हुन्छ भनेर भनिएको छ। र त्यसले गर्दाखेरि अरू मान्छेहरूले मन पराउने, अरू मान्छेहरू आफूप्रति आकर्षित हुने त्यस्तो प्रकारको हुन्छ भनेर भनिएको छ। र शरीर र मानसिक रूपमा दुवै रूपमा बलियो हुन्छ पनि भनेर भनिएको छ। र दोस्रोमा आचरणको बारेमा भन्नुपर्दाखेरि आचरण बानी व्यवहार चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कम्ती बोल्ने, कम नै बोल्ने, चाहिँदो बोल्ने, बेफाइदाको कुराहरू नबोल्ने त्यस्तो प्रकारको, तर हतारिने स्वभावको, अलिकति जे काम कुरा गरे तापनि, जे कार्यहरू गरे तापनि छिटो छिटो गर्ने, छिटो छिटो त्यसको परिणामहरू चाहिने त्यस्तो प्रकारको हुन्छ भनेर भनिएको छ। अलिकति बढी रिसाउने, धेरै रिसाउने अनि शङ्कालु, शङ्का गर्ने, डाउट गर्ने त्यस्तो प्रकारको व्यवहारहरू र अहङ्कारी, घमण्ड गर्ने व्यवहारहरू र अरूले दिएको सल्लाह नलिने या अरूलाई सल्लाहहरू नलिने, जे जस्तो कार्यहरू काम कुराहरू भए तापनि अन्तमा आफैले नै निर्णय लिने, आफ्नै विचार र अनुभूतिमा काम कार्यहरू गर्ने त्यस्तो प्रकारको हुन्छ भनेर भनिएको छ। र यो वर्गमा जन्मिएको व्यक्तिले आफूलाई प्रिय लागेको मिल्ने साथी भनौँ या जीवन साथीलाई धेरै माया गर्ने, आदर सम्मान गर्ने त्यस्तो हुन्छ भनेर भनिएको छ। अनि त्यस्तो भएकोले गर्दाखेरि त्यो व्यक्तिप्रति चाहिँ कुनै प्रकारको हानि हुने, चोट लाग्ने कार्यहरू गर्दैन भनेर भनिएको छ। र भाग्य के कस्तो छ त, के कस्तो हुन्छ त भन्ने बारेमा भन्नुपर्दाखेरि भाग्य चाहिँ राम्रै भएको, राम्रै रहेको छ। जीवनभरि सुख सुविधा सजिलोमा नै जीवन बित्ने भनेर त्यसरी भनिएको छ। कहिलेकाहीँ आफ्नो व्यापारहरू, आफ्नो बिजनेसहरू, आफ्नो पेसाहरूमा अलिकति तलमाथिहरू हुनसक्छ, आफूले योजना गरेको अनुसार नहुन सक्छ। तर पनि यो वर्गमा जन्मेको व्यक्तिले चाहिँ आफूले पहिलादेखि नै धन सम्पत्तिहरू, पैसा रुपियाँहरू बचत गरेर राखिएको हुनाले त्यस्तो अवस्था आउँदा पनि, त्यस्तो परिस्थितिहरू आउँदा पनि उसलाई केही फरक नपर्ने त्यस्तो प्रकारको हुन्छ भनेर भनिएको छ। र यस वर्गमा, यो मुसा वर्गमा जन्मेको व्यक्तिहरूले आफ्नो जीवनसाथी भनौँ या बिजनेस पार्टनर भनौँ या साथीहरू रोज्दाखेरि चाहिँ, साथीहरूको छनौट गर्दाखेरि कुन वर्गको साथीहरू राम्रो हुन्छ त भन्नुपर्दाखेरि बाँदर वर्ग, गाई वर्ग, गडुल वर्गको यी तिनवटा वर्गको व्यक्तिहरूसँग जीवनसाथी बनाए या बिजनेस पार्टनरहरू या लामो समयसम्म साथीहरू गर्दाखेरि चाहिँ आफ्नो जीवनमा सजिलो र केही कुराहरूमा सफल हुन सक्ने भनेर यसरी भनिएको छ। यस वर्गमा जन्मेको व्यक्तिको बिजनेस, व्यवसाय, पेसाहरू, प्रोफेसनहरू के कस्तो हुन्छ त भन्दाखेरि यो वर्गको व्यक्तिहरूको तेजिलो दिमाग, छिटो बुझ्न सक्ने अनि छिटो निर्णय लिन सक्ने त्यस्तो प्रकारको क्षमता भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ जति सक्दो शरीरले भन्दा पनि दिमागले गर्ने कामहरू गर्यो भने धेरै राम्रो हुन्छ भनेर भनिएको छ। र पेसाहरू के कस्तो गर्दा हुन्छ त भन्दाखेरि जस्तै ब्याङ्क सम्बन्धित कामहरू, एकाउन्टिङ सम्बन्धित कामहरू अनि टेक्नोलोजीहरू जस्तै आइटिआईहरू अनि एजुकेसन सम्बन्धित जस्तै स्कुलको शिक्षकहरू, प्रोफेसरहरू, डक्टर, नर्स त्यस्तो प्रकारको पेसाहरू, व्यवसायहरू अपनाउन सक्नुभयो भने चाहिँ अनि धेरै सफल हुने, धेरै राम्रो भएर जाने त्यस्तो प्रकारको सम्भावनाहरू देखाइएको छ। र यस वर्गमा जन्मेको व्यक्तिको स्वास्थ्य सम्बन्धित जानकारी दिनुपर्दाखेरि उहाँहरू चाहिँ धेरै सोच्ने, धेरै योजना बनाउने स्वभावको भएकोले गर्दाखेरि उहाँहरू धेरै जस्तो तनावमा, चिन्तामा परिबस्ने, मेन्टली स्ट्रेसहरू हुने, एङ्जाइटीहरू हुने, ओभर थिङ्किङहरू हुने त्यस्तोहरू हुन्छ। र पाचन सम्बन्धित डाइजेस्टिभ सिस्टममा पनि खाना राम्रो नपच्ने, खाना राम्रो नखाएर पेट सम्बन्धित रोगहरू हुने त्यस्तोहरू हुन्छ भनेर भनिएको छ। र हड्डी र मांसपेशी सम्बन्धित पनि बिमारीहरू देखा पर्ने, जस्तै ढाड दुख्ने, यो जोड्नेहरू दुख्ने, मांसपेशीहरू दुख्ने त्यस्तो प्रकारको, र थकान र ऊर्जाको अभाव हुने, थाकेर आउने, एकदम एनर्जी लो भएको त्यस्तो प्रकारको हुने। र अनि सास सम्बन्धित, सास प्रश्वास सम्बन्धित रोगहरू लाग्ने र एलर्जीहरू हुने अनि मौसम अनुसार मौसम बदलिँदाखेरि त्यो एक प्रकारको बिमारीहरू लाग्नेहरू हुन्छ अनि त्यस्तो बिमारीहरू लाग्न सक्ने सम्भावनाहरू देखाइएको छ। र अन्तमा भन्नुपर्दाखेरि मैले यहाँ दिएको जति पनि जानकारीहरू छ यो सबै सामान्य रूपमा दिएको जानकारी हो र योभन्दा पनि सठिक जानकारी पाउनका लागि हो भने आफ्नो साल, महिना, तारिक, बार, समय सबै कुरोलाई राम्रोसँग हेरेर त्यो पछि मात्र सठिक जानकारीहरू दिन सकिन्छ। र यहाँ जति पनि भनिएको कुराहरू छ त्यो सबैको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीभित्र भएको नकारात्मक कुराहरू जस्तै रिस, घमण्ड, अहङ्कार, शङ्का गर्ने त्यस्तो प्रकारको स्वभावहरू, बानी व्यवहारहरू जति पनि छ त्योहरूलाई हामीले चिनेर त्यसलाई चाहिँ जति सक्दो त्याग्ने, आफूबाट हटाउने कोसिसहरू गर्नुपर्छ। र अनि सकारात्मक कुराहरू जति पनि छ जस्तै दया, माया, करुणाहरू, अरूप्रति प्रेमको भाव राख्नेहरू, त्यस्तो प्रकारको सकारात्मक कुराहरूलाई चाहिँ जति सक्दो हामीले फैलाउने, बढाउने कोसिस गर्नुपर्छ। र यस्तो कुराहरूलाई बुझेर जानेर चाहिँ आफू पनि सुख शान्तिसँग बस्नु सकोस् या बसौँ, या अनि अरूलाई पनि जति सक्दो सुख शान्ति र सजिलोसँग बस्नलाई मद्दत गर्नुहोस् भन्न चाहन्छु। र यस्तै प्रकारको भिडियोहरूलाई हेर्नका लागि मेरो च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अनि सबैलाई धन्यवाद।